आज मिति 2082 साल वैशाख महिनाको 3 गते बुधबार, तदनुसार अप्रिल महिनाको 16 तारिक 2025 वैशाख कृष्ण पक्ष तृतीया तिथि। आज स्वामी शशिधर जन्म जयन्ती। आज बिहान 5:38 जाँदा काठमाडौँ उपत्यकामा छुल्किएको घाम भरे साँझ 6:29मा अस्ताउनेछ। अब सुरु गरौँ तपाईको आजको राशिफल।
सुरुमा मेष राशि,
सहकर्मीहरूसँग प्रतिस्पर्धा बढ्ने समय रहेका कारण बिना कारण आफन्तजनबाट टाढिनुपर्ने हुन सक्छ। आजको दिन विश्वासपात्रले धोका दिन सक्ने तथा पैतृक सम्पत्तिमा विवाद आउनुका साथै दाजुभाइमा भागभण्डाको योग रहेको छ। व्यवसाय र कृषितर्फ लगनशीलताले ठूलो काम बन्न सक्छ, ध्यान राख्नुहोला। राजकाजका कार्यमा सफलता प्राप्त हुने योग पनि रहेको छ।
वृष राशि,
आजको दिन राहुको प्रभावले विवाद, धनहानि, लालसना जस्ता समस्या आउन सक्ने हुनाले एकदम सावधानीका साथ कदम चाल्नु हितकर हुनेछ। पारिवारिक असमझदारी, बन्धुबान्धवसँग मनमुटाव र छटपटी बढ्ने योग रहेको छ। सामाजिक प्रतिष्ठामा कमी आउन सक्ने हुनाले एक्लोपनाको अनुभूति हुनेछ।
मिथुन राशि,
आजको दिन केही चुनौतीयुक्त रहने देखिएकोले पारिवारिक समस्याहरू देखा पर्ने तथा दैनिक कार्यमा कसैसँग असमझदारी बढ्ने योग रहेको छ। तथापि तपाईको ग्रहको प्रभावले परोपकार र मंगलमय काम सम्पादन गरिएला। मित्रता, प्रेम र दाम्पत्य सम्बन्धका लागि समय अनुकूल नै देखिन्छ। शत्रु पक्षले सताउन सक्ने हुनाले सजग रही कार्य गर्नुहोला।
कर्कट राशि,
आजको दिन स्वास्थ्यको दृष्टिले केही चुनौती रहे पनि व्यावसायिक प्रगति एवं रोकिएका काम बन्ने देखिन्छन्। बौद्धिक कार्यमा सफलता मिल्नुका साथै विद्यार्थीहरूका लागि अनुकूल समय रहेको छ। अतिरिक्त आम्दानीको स्रोत खुल्ने योग रहेकोले सामाजिक तथा आध्यात्मिक कार्यमा रुचि बढ्नेछ। साझेदारीको काम बन्नुका साथै पारिवारिक सुखमा वृद्धि हुनेछ।
सिंह राशि,
नयाँ उद्योग धन्दाको थालनी गर्न सकिने समय रहे पनि आय आर्जनको कमीले ठूलो प्रगतिमा बाधा पुग्ने योग रहे पनि समाजसेवा र परोपकारका कार्यमा मन जानेछ। उत्तम रोजगारी, नोकरीमा प्रवेश वा पदोन्नतिको सम्भावना पनि देखिन्छ। आजको दिन आफन्तजनसँग सजग रही व्यवहार गर्नु हितकर हुनेछ। सबल स्वास्थ्यका लागि विशेष सावधानी अपनाउनुहोला।
कन्या राशि,
आजको दिन स्वास्थ्य केही कमजोर रहने तथा काममा झमेला र आफन्तबीच असमझदारी बढ्ने योग देखिन्छ। सोच्दै नसोचेको विषयमा झुटा आरोप आइलाग्न सक्छ। सहयोगी वा अनुयायीले समेत प्रतिस्पर्धा गर्न थाल्नेछन्। बाहिरी यात्रा र प्रवासमा हुनेहरूलाई भने समय अनुकूल नै देखिन्छ। नयाँ जागिरमा प्रवेश, पदोन्नति वा अनुकूल स्थानान्तरणको योग पनि रहेको छ।
तुला राशि,
आजका दिन व्यस्तता बढे पनि बौद्धिक प्रभाव बढ्नुका साथै विभिन्न अवसर पाइने समय रहेको छ। साना व्यक्तिको सहयोगले ठूलो फाइदा उठाउन सकिनेछ। जीवनसाथी र सन्तानका तर्फबाट भौतिक सम्पत्ति लाभ हुने योग रहे पनि घर जग्गा जोड्ने प्रयासमा रहेको व्यक्तिका लागि उचित अवसर जुर्न सक्छ। यात्रागत कार्यमा पनि विशेष सफलता मिल्ने योग रहेको छ।
वृश्चिक राशि,
आजको समय निकै शुभदायी रहेकोले विश्वासमा परेर धोका दिनेहरूले अवरोधको प्रयास गरे पनि रोकेको काम बन्न सक्नेछ। परोपकार र सामाजिक काममा रुचि जाग्नेछ। पठन पाठनमा पनि प्रगति नै हुनेछ। सोच्ने शक्ति बढ्नुका साथै आफन्तको साथ सहयोगले पराक्रम वृद्धि हुनेछ। कुरा काट्नेहरूले पनि प्रशंसा गर्ने योग पनि देखिन्छ।
धनु राशि,
सामाजिक प्रतिष्ठा बढ्ने तथा मानसम्मान मिल्ने समय रहेकोले जीवनसाथीबाट पाइने साथ र सहयोगहरूको मद्दतले महत्त्वपूर्ण कार्य सहजै सफल हुनेछन्। अनुसन्धानका कार्यमा लागेका व्यक्तिका लागि विशेष उपलब्धिमूलक दिन रहेकोले सहयोगीको राम्रो साथ पाइनेछ। शिक्षा र साझेदारीमा फाइदा हुनुका साथै सुख बढ्ने योग पनि रहेको छ।
मकर राशि,
स्थायी सम्पत्ति जोड्ने समय रहनुका साथै नयाँ जागिर, पदोन्नति वा अनुकूल स्थानान्तरण सम्भावित रहेको छ। बुद्धि विवेकको प्रयोग भने गर्नुहोला। बोलीको गलत अर्थ लाग्ने, विवादमा परिने र आर्थिक सङ्कटले सताउने योग रहेको छ। दीर्घकालीन योजनाहरू सम्पादन हुनुका साथै आरोग्यता वृद्धि हुनेछ। चुनौतीका बावजुद दायित्व पूरा गर्न सफल हुने योग पनि रहेको छ।
कुम्भ राशि,
आम्दानीका विभिन्न माध्यम फेला पर्ने समय रहेकोले तपाईको सौम्य व्यवहारका कारण मान सम्मान प्राप्त हुनेछ। आय आर्जनका स्रोत बढ्नेछन् भने उद्योग धन्दा र रोजगारीका लागि विभिन्न अवसर आउने दिन रहेको छ। धार्मिक तथा सामाजिक काममा रुचि जाग्नुका साथै सामर्थ्य वृद्धिका साथै बौद्धिक र रचनात्मक कार्य बढ्नेछन्।
अन्त्यमा मीन राशि।
बिना कारण अनेक चुनौतीको सामना गर्नुपर्ने भए पनि विभिन्न अवसरले पछ्याउने समय रहेको छ। आय आर्जनका स्रोत भेटिनेछन् भने व्यवसायमा सोचेभन्दा बढी सफलता मिल्ने योग रहेको छ। कर्मबल बढ्नुका साथै स्थापित व्यवसाय, कृषि कर्म र उद्योग धन्दालाई निरन्तरता दिन सकिनेछ। मनोरञ्जनात्मक क्रियाकलापमा आजको दिन बित्ने देखिन्छ। दर्शकवृन्द, राशिफलले जे जस्तो भने पनि तपाईको आजको दिन शुभ बितोस्। हामी फेरि भोलि नयाँ राशिफलका साथ उपस्थित हुने नै छौँ। हाम्रो यस च्यानललाई लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला भन्दै आजलाई भने म लगायत मेरा सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।